Back to back El Clasico win. Am I dreaming? Barcelona have now won 15 Spanish Supercopa. Huge, huge. Hansi Flick, 7 final, 7 won. Impressive. एन्सेलोटीको 42वटा unbeaten game चाहिँ जुन अघिल्लो पटकको एल क्लासिको थियो त्यसमा चाहिँ ह्यान्सी फ्लिकले नै त्यसलाई चाहिँ रोकेका थिए भने अहिलेको जनवरीको 8वटा अनबिटन रन चाहिँ फेरि ह्यान्सी फ्लिकले नै रोकेका छन्। बार्सिलोनाको टिमबाट एकदमै म्याजिकल पर्फर्मेन्स आजको है, एकदमै सबैतिरबाट हेर्दाखेरि सबै एकदमै राम्रो इम्प्रेसिभ, सबै गेमहरू नै बबाल, सबै प्लेयरहरूको पर्फर्मेन्स बबाल, म्यानेजिङ कोचकोहरूको कोचिङ बबाल, सबै कुराहरू इम्प्रेसिभ है। सबै प्लेयरहरू एकदम आउटस्ट्यान्डिङ खेलेको छ यसमा आजको गेममा। आजको एल क्लासिको चाहिँ अलिकति मैले पहिलाको भिडियोमा भने जस्तै अलिकति ब्याङ्गर नै हुन्छ भनेको थिएँ होइन। यो सानोतिनो स्कोरमा अड्किने गेम नै होइन, यो एकदमै ठुल्ठुलो स्कोरमै हुन्छ। मैले 3-2 को प्रिडिक्सन गरेको थिएँ, अलिकति कम भयो जस्तो लाग्यो, 5-2 भयो। यो त एकदमै ह्युज ह्युज रिजल्ट हो बार्सिलोनाको फ्यानको लागि र बार्सिलोना सपोर्टरको लागि एकदमै बवाल विनिङ हो यो। र फाइनलमा यो किसिमको पर्फर्मेन्स गर्नु भनेको आफ्नो टिमले एकदम नै राम्रो, एकदमै बवाल रिजल्ट हो यो। बार्सिलोनाको रिजल्ट बार्सिलोना 5, रियल म्याड्रिड 2। पहिलो गोल चाहिँ 5 मिनटमा एम्बापेले गरेको हुन्छ, एकदम नै बवाल ब्याङ्गर गोल मारेर हुन्छ एम्बापेले। अब फर्स्ट 5 मिनटमा यस्तो राम्रो खेलिरहेको थियो है, तर त्यसभन्दा अगाडि चाहिँ लामिन यामाल र राफिनाको सर्ट चाहिँ कोर्टुवाले राम्रो सेभ गरेको थियो, एकदमै ब्युटिफुल सेभ गरेको थियो कोर्टुवाले चाहिँ होइन। त्यसो गर्दाखेरि चाहिँ सुरुवातबाट नै बार्सिलोनाले चाहिँ जे अलिकति बिल्डअप गरिरहेको थियो सुरुवातबाट नै बार्सिलोनाले, तर चाहिँ कोर्टुवाले चाहिँ एकदमै तिनीहरूलाई चाहिँ गोलमा परिणत हुन दिएन, सबै एक वान बाई वान चाहिँ सबै कुराहरू चाहिँ ब्लक गरिदियो। र आयो 5 मिनटमा चाहिँ एम्बापेको गोल, ब्युटिफुल गोल थियो एम्बापेको। 21 मिनटमा लामिन यामालको इम्प्रेसिभ गोल, बब्बाल गोल थियो लामिन यामाल, लेवान्डोस्कीको ब्युटिफुल टच थियो त्यसमा चाहिँ, र लामिन यामालले चाहिँ त्यसलाई चाहिँ गोलमा परिणत गरे। 36 मिनटमा लेवान्डोस्कीको गोल, गावीले चाहिँ एकदमै राम्रो चाहिँ बक्सभित्रै चाहिँ कामाभिङ्गा फल हुँदाखेरि चाहिँ त्यो चाहिँ भारबाट चाहिँ रिजेक्ट भइसकेपछि चाहिँ त्यो गोल चाहिँ लेवान्डोस्कीको पेनाल्टी सुटआउटको लागि दिएको थियो, त्यसको लागि चाहिँ लेवान्डोस्कीले चाहिँ त्यसलाई चाहिँ गोलमा परिणत गरे। 38 मिनटमा कोन्डेको लङ पासबाट राफिनाले ब्युटिफुल हेडर, बब्बाल गोल थियो त्यो पनि है। हेडर गोल त्यतिको त्यो एल क्लासिको फाइनलमा चाहिँ त्यो किसिमको हेड गोल, त्यो किसिमको हेडर चाहिँ राफिनाबाट चाहिँ मैले यसो गरेकै थिएँ है, त्यो किसिमको हुन्छ भन्ने। कोन्डे आजको गेममा चाहिँ कोन्डेलाई चाहिँ मान्नै पर्छ है, कोन्डे चाहिँ हरेक बवाल थियो आजको गेममा चाहिँ, हरेक कुराहरू चाहिँ उसको पर्फर्मेन्सहरू सबै डुवल जित्नेहरू सब बवाल थियो त्यसको चाहिँ है। राफिनाले चाहिँ त्यो गोल चाहिँ यस्तो राम्रोसँग इन गरिदियो, गोल गरिदियो, त्यो ब्रिलियन्ट म्यासिभ गोल। फर्स्ट हाफको 45.9 मिनटमा चाहिँ राफिना हाम्रो क्याप्टेनले फेरि चाहिँ ब्युटिफुल पास दिन्छ बाल्डेलाई, बाल्डेले ढुक्क आनन्दले त्यो गोल चाहिँ गोलमा परिणत गर्छ। त्यति बेलासम्म बार्सा चाहिँ 4-1 को लिड लिइसक्यो। फर्स्ट हाफमा यति राम्रो रिजल्ट बार्सिलोनाको लागि चाहिँ ढुक्कसँग सुत्ने वातावरण चाहिँ एल क्लासिकले दिएको थियो। तर ट्विस्ट आउँछ सेकेन्ड हाफ। 48 मिनटमा राफिना चुवामिनीसँग 1 बाई 1 हुन्छ, तर चाहिँ पछि चाहिँ डिफेन्डरहरू पछि गोल गर्ने बेलामा चाहिँ डिफेन्डरहरू आइरहेका हुन्छन्, दुईवटा डिफेन्डरको बिचबाट चाहिँ 48 मिनटमा राफिनाले एकदम ब्याङ्गर मारिदिन्छ गोल चाहिँ है, राफिनाको गोल ब्युटिफुल। 54 मिनटमा चाहिँ एम्बापेले चाहिँ लिड लिन खोजिरहेको हुन्छ, बललाई एकदमै अगाडि बढाइरहेको हुन्छ, डिबक्स बाहिर आएर चाहिँ चेस्नीले चाहिँ जुन किसिमको फल गर्छ नि, त्यसपछि गेममा एल क्लासिको भनेको ट्विस्टै ट्विस्टले भरिपूर्ण हुन्छ, त्यहाँनिर ट्विस्ट आउँछ है, एल क्लासिको भाइब त्यहाँनिर आउँछ। त्यसपछि चाहिँ बार्सिलोना चाहिँ 10 म्यानमा डाउन हुन्छ, चेस्नी रेड कार्ड बुक, अनि चाहिँ आउँछ फिल्डमा इनाकी पेना। रोड्रिगोको ब्युटिफुल फ्री किकमा फर्स्ट मिनटमा इनाकी पेना फर्स्ट मिनटमा सब्स्टिट्युट हुँदा बित्तिकै रोड्रिगोको ब्युटिफुल गोल थियो फ्री किकबाट। मैले अघिल्लो भिडियोमा भनेको थिएँ रोड्रिगो अनसुङ हिरो हो रियल म्याड्रिडको लागि र भोलिको गेममा चाहिँ उसले राम्रो गर्न सक्छ नभन्दै रोड्रिगोकोबाट त्यस्तो किसिमको गोल आउनु भनेको त त्यो त एकदमै राम्रो हो है। रियल म्याड्रिड फ्यानको लागि चाहिँ अलिकति आशा जगाएको थियो त्यो। 87 मिनटमा अराउजोले येल्लो कार्ड पाउँछ, त्यसरी रोड्रिगोले चाहिँ फ्री किक पाउँछ। यतिखेर चाहिँ त्यति राम्रो सर्ट चाहिँ हुन्न, त्यो एकदम वाइड गोल पोस्टबाट एकदम वाइड थियो त्यो गोल चाहिँ, त्यति राम्रो चाहिँ फ्री किक थिएन। 10 म्यानलाई पनि त्यति राम्रोसँग चाहिँ प्रेस गर्न सकेन, जुन किसिम पछि पछि चाहिँ अलिक प्रेस गर्न सकेन बार्साले। 10 म्यान भएपछि अभियसली गर्नै भएन होइन, भएको रिजल्टले चाहिँ जोगाएर राख्नु नै अब बार्सिलोनाको उस थियो। तर चाहिँ ह्यान्सी फ्लिक चाहिँ त्यो मध्येमा त पर्दैन थियो, बिचबिचमा चाहिँ एक दुईवटा काउन्टर एट्याक त गरेकै हो, तर चाहिँ कोर्टुवाको चाहिँ एकदमै राम्रो थियो। आज कोर्टुवाको उनीहरूले चाहिँ खास साथ नदिएको रियल म्याड्रिडलाई, नै भने चाहिँ कोर्टुवाको गेम चाहिँ ठिकै थियो भन्न सकिन्छ, राम्रै भन्न सकिन्छ। त्यसै गरी चाहिँ आजको गेम चाहिँ आधा रातमा यस्तो किसिमको गेम हेर्न पाउनु, 2025 को फर्स्ट सिजनमै गोल हेर्न पाउनु त एल क्लासिको बाहेक अरू गेम हुनै सक्दैन। ट्विस्टमाथि ट्विस्ट हुन्छ कि एल क्लासिको गेममा, स्पेसल्ली बार्सा फ्यान कतिको रमाइलो लागिरहेछ त एल क्लासिकोसबाट। 5-2 भनेको ह्युमिलेट, पिकेले पुरा सेलिब्रेसन गरिरहेछ। च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला।